नमस्ते सबैजनालाई। अहिले हामी ड्रोनबाट सिधा कुरा नगरिकन शिलाजित देखाउँदैछु। ओरिजिनल शिलाजित पहाडमा है त, चुहिरहेको छ उताबाट। बजारमा पाउने शिलाजित ओरिजिनल हो कि डुप्लिकेट हो, हजुरहरू नै आफै छुट्याउनु होला भनेर चाहिँ हामी यो भिडियो बनाउँदैछौँ शिलाजित। अनि यो चाहिँ महँगो हुनाको कारण, मेन कारण चाहिँ हामी भन्नेछौँ कस्तो पखानमा त्यहाँ चाहिँ अहिलेसम्म निकाल्ने मान्छे एकदम बिरलै छन्, एकदम लो पुराना बुढापाका निकाल्थे रे। अहिले चाहिँ एकदम त्यस्तो रिस्क कोही पनि नलिनु होला, यो देखे पनि यहाँ छ भनेर कोही नआउनु होला, यस्तो अप्ठ्यारो ठाउँमा छ। ल है त, धेरै कुरा नगरेर ल हामीले स्टार्ट गऱ्यौँ। यसका लागि हामी जय साहब आउनु भएको छ, निक छेत्री, उहाँ चाहिँ यो ड्रोन भिडियो बनाउनुहुन्छ, म चाहिँ अब भ्लगिङ गर्छु होइन। उहाँ मलाई चाहिँ अलिकति सपोर्ट गर्नु भएको छ, यहाँसम्म आइदिनु भएको छ मेरो रिक्वेस्टले। ल है त, ल
ल है त, हामी अगाडि बढ्यौँ। टक्क यसरी सर्रै घुम्दैन, त्यसले गर्दा अलि अगाडि गएर हामी फर्किँदैछौँ। ठ्याक्क अब चाहिँ हामी शिलाजित भएको पार्टलाई टार्गेट गर्दैछु। ल देख्यो है त, ऊ पहाड देखिसक्यो। अब हामी सर्र त्यहाँबाट फर्केर आउँदैछौँ। ट्याक्क नजिकबाट सरक्क देखाउनेछु, किनकि अब शिलाजित धेरै महँगो छ। तोलाको 10,000 12,000 पर्नाको कारण के हो भने यो जो कोहीले निकाल्न सकिँदैन, निकाल्न त्यति सहज पनि छैन र यो सेफ्टी बिना ननिकाल्न जाँदा पनि हुन्छ। सबैले एकदम सेफ्टी भएपछि, सुरक्षित भएपछि अब मेडिसिन हो, निकाल्नुपर्छ, तर सेफ्टी बिना जानु हुँदैन असाध्यै। ल है त, अब ऊ हेर्नु त चुहिरहेछ एकदम नजिक। यति दुःख हुन्छ कि त्यहाँ गएर पनि जो कोहीले निकाल्न सक्दैन, यो ढुङ्गा काटेर निकाल्नुपर्छ, बाहिर त्यहाँ टाँसिएको हुन्छ, त्यत्तिकै आउँदैन। अनि यस्तो हतियार, धारिलो हतियारले टक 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 पछाडिबाट ठोकेर त्यसरी निकालेर अनि त्यहाँबाट फेरि पकाएर यति दुःख गर्नुपर्छ यो शिलाजित। त्यस कारणले बजारमा धेरै महँगो हुन्छ। तर कुरा के हो भने ग्राहकहरूलाई ओरिजिनल दिँदा त राम्रै हुन्छ, जो कोहीले पनि ओरिजिनल दिनु होला। दियो भने कसैको पनि यो मान्छे मेडिसिन किन किन्छन् भने बिरामी भएर किन्ने हुन्छन्। अनि त्यस कारणले उनको अगाडि खेलबाड नगरिकन ओरिजिनल शिलाजित बरु महँगै भए पनि बेचिदिनु होला। यसका धेरै फाइदाहरू छन्। यसले के भन्छ यो इम्युनिटी पावर बढाउने अनि अन्य अन्य कुराहरू पनि धेरै छन्। म जानकारी भएअनुसार यसको बारेमा सर्च गर्नुहोला। तल चाहिँ हामी गइरहेको छु, तल के सेतो सेतो देखिरहेछ, यो पखानतिर घोरल भेटिन्छ, त्यस कारणले ऊ तलको के हो भनेर हामी टार्गेट गर्छौँ एकचोटि। तल सेता देखिरहेछन्, घोरल जस्तो देखिरहेको छ, हो चाहिँ के त त्यो? ए, घाँस नै हो यो, पक्कै घाँसको बोटहरू हो पक्कै पनि। आहा क्या दामी। हामी तलको पहाडमा जान्छौँ थोरै। तल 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 नदी खोला देखिरहेको छ, यो आर्दोवाली खोला हो। टक्क त्यहाँका माछा पनि असाध्यै मिठा हुन्छन्, असाला माछा। तल अब बिस्तारै देखिन्छ, बिस्तारै तल घोरल होइन रहेछ, त्यहाँ सबै सालिमु भन्ने घाँस देखिएको जस्तो छ। अब हामी बिस्तारै रिटर्न टु होम हुने खालको। ल ठ्याक्कै देखियो है त तलको खोला। ल हेर्नुहोस्, हाम्रो यो आर्दोवाली गाड हो। अब हामी बिस्तारै ल अब हामीतिर फर्काइसक्यौँ। अब ड्रोनलाई रिटर्न टु होम गर्ने तयारीमा छौँ। हामी ऊ त्यो माथि डाँडामा छु, माथि डाँडामा देखिरहेको छु। अब देखिने बिस्तारै देखिरहेको छु है त। ऊ देख्न सक्नुहुन्छ सेतो सेतो लगाएको जङ्गलको बिचमा धेरै दुःख गरेका छौँ। माथिबाट जङ्गलै जङ्गल भएर छिरेर तल आएका हो। हुन चाहिँ माथिबाट नि भिडियो बनाउन सकिन्थ्यो, तर उहाँ दाइले चाहिँ तलै आउँ भन्नुभयो। डरले आपत छ त भाइ, यो त यार म त डर लाग्यो, हातमा लाग्छ कि भनेर। यस ठिक छ, खुसी लाग्यो। ल जैसा यता हेर्नु पर्यो, उहाँ पनि एकदम भ्लगिङ गरिराख्नु भएको छ, के अरे हाम्रो कन्टेन्ट क्रिएटर हुन्। एकदम उहाँलाई पनि माया गरिदिनु होला, जति सक्दो मलाई जति माया गर्नुहुन्छ नि यति उहाँलाई पनि माया गरिदिनु होला है त। निक छेत्री फेसबुक।